नमस्कार, लालटिन संवादमा तपाईलाई स्वागत छ। म सङ्गीता केसी। संवादका लागि आज हामीसँग हुनुहुन्छ फलेवास नगरपालिकाका उपमेयर शोभा कुमारी क्षेत्री। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उपमेयरज्यू, तपाईलाई लालटिन संवादमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
सुरुवात गर्न चाहे, यहाँ उपमेयरको रूपमा रहनुभएको 2 वर्ष पुरा भएको छ होइन?
हजुर।
यो 2 वर्षलाई कसरी सम्झिनुहुन्छ, यहाँले कसरी समीक्षा गर्नुहुन्छ?
अब हामीले चाहिँ 2 वर्ष कार्यकाल पुरा गरिसकेका छौँ। जुन हामीलाई निर्वाचन गरेर नागरिकले जिताउनु भयो, उहाँहरूका आशा अपेक्षा हामीले पुरा गर्छौँ भन्ने प्रतिबद्धताका साथ हामी आएका थियौँ र ती प्रतिबद्धता केही हामीले पुरा गऱ्यौँ होला, तर धेरै प्रतिबद्धता पुरा गर्न बाँकी नै छ र हामीले सोचेअनुसार काम गर्न त खोजिरहेकै छौँ, तर उहाँहरूको आशा अपेक्षा अनुसार काम भएको जस्तो मलाई लागिरहेको छैन, तर प्रयासमै छौँ, जारीमै छौँ।
हजुर, प्रयासरत हुनुहुन्छ। 2 वर्ष भयो, जति गर्ने सोच्नु भएको थियो त्यो चाहिँ हुन सकेन, पुरा गर्न सकिराखेका छैनौँ भनेर भन्नुभयो होइन?
हजुर।
यहाँभन्दा अगाडिको निर्वाचनमा पनि यहाँ उपमेयरकै दावेदार हुनुहुन्थ्यो र निर्वाचनमा लड्नुभयो, होमिनुभयो, त्यो बेला पराजय बेहोर्नु पर्यो।
हजुर।
फेरि अर्को पटक पनि यहाँ फेरि लड्नुभयो गठबन्धनको तर्फबाट, अझ भनौँ नेकपा माओवादीको तर्फदेखि यहाँ उपमेयर हुनुहुन्छ होइन?
हजुर।
त्यहाँभन्दा अगाडि त्यो दुईवटा निर्वाचनमा लड्नुभयो, त्यो बिचको समयमा यहाँले कसरी बिताउनु भएको थियो त्यो पहिलाको समय, यहाँ उपमेयर हुनुभन्दा अगाडिको समय?
उपमेयर हुनभन्दा अगाडि चाहिँ अब म कृषि क्षेत्रबाट आएको महिला हो म, किनभने विदेश नगई यही देशमा पनि केही गर्न सकिन्छ, हामीले कृषि क्षेत्रमा रमाउनुपर्छ भन्ने मान्यताका साथ म अगाडि बढेको मान्छे हो।
हजुर
किनभने सामाजिक क्षेत्रमा सबै किसानहरूले केही न केही गरे केही हुन्छ भन्ने नै लाग्थ्यो मलाई। अब म सहकारीको अध्यक्ष पनि थिएँ र सामाजिक क्षेत्रमा महिलाहरूलाई आबद्ध गरेर समूहहरू गठन गरेर समूहमा आबद्ध भएका महिलाहरूलाई व्यावसायिक रूपमा लाग्नुपर्छ भनेर व्यावसायिक रूपमा नै लागेको मान्छे हुँ।
हजुर हजुर
म कृषिमा नै रमाइरहेको थिएँ।
हो, कृषिमा रमाइराख्नु भएको एउटा महिला व्यावसायिक कृषि पेसामा हुनुहुन्थ्यो यहाँ। त्यो पेसादेखि एक्कासी फेरि यता राजनीतिमा उपमेयरमा लड्नलाई चाहिँ खास यहाँलाई कुन कुराले प्रेरित गर्यो होइन? अब राजनीति गर्छु, उपमेयर भएर यहाँको नागरिकहरूको, फलेवासका नागरिकहरूको सेवा गर्छु भनेर चाहिँ कुन कुराले प्रेरित गर्यो?
वास्तवमा भन्ने हो भने कृषि क्षेत्रबाट नै हो। अब कृषिमा व्यावसायिक रूपमा काम गर्ने हो भने हुनसक्छ, गर्न सकिन्छ, यहीँ पनि निर्वाहमुखी होइन, व्यावसायिक बनेर काम गर्न सकिन्छ भन्ने नै थियो।
हजुर
र त्यस कारणले अब म त पालिकाभरि नै काम गर्नको लागि त त्यहाँ इलेक्टेड हुन पर्यो।
हजुर
त्यो ठाउँमा गइसकेपछि पालिकाभरि नै सबै पालिकाभरिका मानिसहरूलाई, नागरिकहरूलाई अब यहीँ बसेर केही न केही गर्न सकिन्छ कृषि क्षेत्रमा भन्ने उद्देश्यका साथ त्यो ठाउँमा पुगियो भने केही गरेर यहाँका जनताहरूलाई विदेश जानबाट रोक्न सकिन्छ कि, यहाँ केही गर्न सकिन्छ कि भन्ने मान्यता नै थियो मलाई त्यहाँ पुग्दा।
हजुर
र आफूले त्यो ठाउँमा पुग्दै गर्दा आफूले गरेका कामहरू उनीहरूलाई त्यो ठाउँमा यसरी गर्न सकिन्छ भनेर उनीहरूलाई चाहिँ आफ्नो बाटो देखाउने, आफूले गरिरहेको पेसातिर लाग्न लाउने र कृषिमा केही छ है, यहाँ कृषि प्रधान देश हो, तर यहाँ गऱ्यौँ भने हामी विदेशै जानुपर्छ भन्ने होइन। अर्काको देशमा गएर नोकरी गर्न, जागिर खान, अर्काको जागिर खानभन्दा आफूले यहीँ उद्यम व्यवसायहरू गरेर आफूले चाहिँ अरूलाई जागिर दिनुपर्छ भनेर लगाउनुपर्छ भन्ने नै मान्यता थियो मेरो।
हजुर। यहाँ कृषिमा लागिरहँदा त्यति बेला व्यावसायिक कृषक पनि हुनुहुन्थ्यो, यहाँ कृषि पेसामा लाग्नुभएको थियो, एउटा सहकारी पनि खोलेर त्यहाँ महिला दिदीबहिनीहरूलाई आबद्ध गर्नुभएको थियो। त्यो समयमा त्यो कृषकहरूका समस्याहरू खास तपाईँ आफैले भोग्नुभयो नि, त्यो समस्याहरू के थिए खासमा?
त्यहाँ समस्याहरू धेरै जटिल पनि छन्, समस्या एकदमै छन्।
हजुर
ती समस्याहरू नै समाधान गर्न सकिन्छ कि त्यो ठाउँमा पुगेर भन्ने मलाई लाग्थ्यो।
हजुर
तर त्यो ठाउँमा पुग्दै गर्दा पनि आफूले सोचेअनुसार, आफ्नो भिजन अनुसार काम गर्न अलिकति अप्ठ्यारो रहेछ भन्ने मलाई लाग्छ। किन भन्दा अब त्यो ठाउँमा पुगिसकेपछि उपमेयर जस्तो पदमा भए तापनि मानिसले सोच्ने, अब नागरिकले सोच्ने कुरा न हो, उहाँहरूले चाहिँ अब उपमेयरले केही गरेन।
जस्तै समस्याहरू त्यो बेलामा चाहिँ के गरिदियो स्थानीय सरकारहरूले चाहिँ, स्थानीय संरचनामा त अघिल्लो 5 वर्ष भोग्नुभयो हजुरहरूले होइन, त्यहाँ पछिको दोस्रो कार्यकालमा तपाईँ हुनुहुन्छ। त्यो अघिल्लो 5 वर्षको स्थानीय सरकारले चाहिँ हाम्रा कृषकहरूको लागि यो कृषि क्षेत्रमा, यस क्षेत्रको अब समग्र देशतिर नजाउँ, यो क्षेत्रको कृषिको लागि चाहिँ कृषकहरूको लागि चाहिँ यो गरिदिए हुन्थ्यो, यो गरेनन्, त्यहाँ म पुग्यो भने त म गर्थेँ भन्ने त हुन्थ्यो होला नि। त्यो बेलामा चाहिँ खास चाहिँ के के त्यो समस्या हुन्छ नि ठ्याक्क कृषकहरूका?
कृषकहरूका त धेरै समस्याहरू हुन्छन्। अब कृषकले उत्पादन गरेको चिजहरूलाई बजारीकरण गर्नको लागि समस्या हुन्छ।
हजुर हजुर हजुर
अझ त्यो समस्या अहिले पनि छ, किनभने हामीले समाधान गर्न सकिएको अवस्था छैन।
हजुर
अब कृषकहरूको के छ भने थोरै थोरै उत्पादन गर्ने, धेरै उत्पादन नगर्ने अनि हाम्रो बिकेन भन्ने हो। त्यसलाई चाहिँ व्यावसायिक रूपमा उत्पादन गरिसकेको चिजलाई चाहिँ बजारीकरण र उनीहरूले आफूले उत्पादन गरेको चिज बजारमा बेचे तापनि त्यो बाँकी रहने, बक्यौता रहने, अब त्यो मूल्य चाहिँ समयमा नपाउने त्यस्ता समस्याहरू हुन्छन्।
हजुर हजुर
अनि किसानहरूले प्राविधिक रूपमा चाहिँ धेरै ज्ञान नहुने, के गर्न चाहिँ खोज्ने, प्राविधिक रूपमा ज्ञानहरू नहुने।
हजुर हजुर
अब त्यो प्राविधिक रूपमा ज्ञान नभएपछि किसानलाई चाहिँ अब भने जति उत्पादन गर्न र भने जति मुनाफा कमाउनको लागि असहज हुने, ती कुराहरू समाधान गर्न सकिन्छ कि भन्ने हो।
हजुर हजुर हजुर
त्यो ठाउँमा पुगिसकेपछि अनि फेरि त्यस्तै अब भनौँ न रोग किराहरू लाग्ने प्राविधिक रूपमा ती कुराहरूलाई पनि हामीले पालिकामा बसिसकेपछि प्राविधिकहरूलाई खटाएर पालिकामा कहाँ असहज छ, कहाँ अप्ठ्यारो छ होइन, कुन ठाउँमा के छ भन्ने कुराहरू त प्राविधिकले अवलोकन गर्छन् नि।
हजुर
अनि अवलोकन गरेर उनलाई समाधान गर्नको लागि त्यसरी प्रेरित गर्न सकिन्छ कि भन्ने लाग्थ्यो।
हजुर हजुर। यहाँ कृषकहरूको भोटले नै त्यहाँ यहाँसम्म आउनुभयो विशेष त होइन, विशेष त यहाँलाई त्यस क्षेत्रका कृषकहरूले धेरै माया गर्नुभयो र यहाँलाई चाहिँ उपमेयर पदमा पुर्याइयो भने हाम्रा गुनासाहरू सुन्नुहुन्छ, हाम्रो अप्ठ्यारोहरू फुकाउनुहुन्छ र कृषि क्षेत्रमा कति नभए पनि कृषि क्षेत्रमा धेरै गर्नुहुन्छ भन्ने उहाँहरूको चाहना हुन्छ।
हो।
हामी त्यता दक्षिणतिर जाँदै गर्दा पनि कहिलेकाहीँ त्यहाँनिर हजुरले त्यो फर्महरू गरेको ठाउँमा त्यहाँ बसेर बाटोमा बस्दै गर्दा चिया खाँदै गर्दा पनि त्यहाँनिर यसो हामीले सोच्दाखेरि चाहिँ उहाँ जानुभएको छ, गर्दै हुनुहुन्छ भन्ने त कुरा गर्नुहुन्थ्यो केही समय अगाडि। तर यहाँलाई के लाग्छ, कतिको कृषकहरूका तिनै भोट पाएका कृषकहरूको खेतबारीमा कतिको पुग्नुहुन्छ, पुगेको छु भन्ने लाग्छ कि लाग्दैन?
मलाई त कस्तो लाग्छ भने मैले जुन मेरो अपेक्षा अनुसार, किसानको अपेक्षा अनुसार पनि म त्यति धेरै पुग्न सकेको छैन। म अझै पुग्नुपर्छ, उहाँहरूका समस्याहरू के के छन् बुझ्नुपर्छ भन्ने नै लाग्छ। तर म समय के हुँदो रहेछ भने अब संविधानमा व्यवस्था भएअनुसार उपप्रमुखलाई चाहिँ धेरै जिम्मेवारीहरू देख्दा चाहिँ धेरै जिम्मेवारीहरू त्यहाँ छन्।
हजुर हजुर
तर ती जिम्मेवारीहरू पुरा गर्दै गर्दा कस्तो छ भने उहाँहरूको अपेक्षा अनुसार चाहिँ हामीले काम गर्न नसकेको, मैले काम गर्न नसकेको भन्छु मैले।
हजुर
किनभने त्यहाँ हामीले जुन भिजन छ होइन, आफूले जानेको काम गर्न खोजेको त्यस्ता भिजनहरू छ, ती भिजनहरू त्यहाँ लिएर गएर हामीले आफूले काम गर्न नसकिएको अवस्था छ।
हजुर
किन भन्दा अब केही राम्रो भिजनहरू र किसानलाई प्रभावकारिता हुने कुराहरू त्यहाँ लिएर गइसक्यो भने त्यसलाई चाहिँ अब कार्यपालिका छ, उसले अनुमोदन गर्नुपर्छ होइन।
हजुर
अब उपप्रमुखका जिम्मेवारी त अब फरक खालका छन्, कृषि क्षेत्रमा भन्दा पनि अरू फरक खालका छन्, जस्तो अनुगमनमा जानुपर्ने होइन, अब न्यायिक समितिमा न्याय दिनुपर्ने, अनि त्यस्तै राजस्व सङ्कलन जस्ता ती अरू अरू अप्ठ्यारा जुन कानुनले अप्ठ्यारा ठाउँहरू छन् त्यस्ता त्यस्ता ठाउँमा जिम्मेवारी छ।
हजुर हजुर अनुगमनको पाटोहरू। हजुर हजुर हजुर
ती जिम्मेवारीहरू पुरा गर्दै गर्दा अब आफूले सोचेको क्षेत्रमा काम गर्न नसकिएको हो कि, अनि राम्रा अलिकति यो यस्ता कामहरू योजनाहरू ल्याइयो भने किसानलाई ठिक हुन्छ भन्ने योजनाहरू ल्याउन खोजियो भने त्यहाँ चाहिँ अलिकति घेराबन्दी हुने, यो चाहिँ सपोर्ट नहुने, त्यसलाई चाहिँ पास गरेर अब नगरसभा कार्यपालिकाबाट पास गरेर किसानसम्म पुर्याउन नसकिएको अवस्था मैले महसुस गरेको छु।
हजुर। मैले यो किसान सम्बन्धी अलिकति धेरै प्रश्नहरू भयो, यो अन्तिम प्रश्न सोध्छु म यहाँलाई। कृषकहरूको लागि यो वर्ष फलेवास नगरपालिकाले के गर्दैछ?
कृषकहरूको लागि हामीले चाहिँ अब भनौँ न, अब हुन त कृषकलाई नेपाल सरकारले केही कृषिमा केही न केही लगानी गरेकै छ।
हजुर
मैले ठुलो लगानी जस्तो महसुस गरेको छु। त्यो अनुसार हामीले कार्यान्वयन गर्न नसकेको अवस्था छ। किनभने कस्तो छ भने किसानहरूलाई के के कुरामा सपोर्ट गर्दा किसानलाई चाहिँ उपलब्धिमूलक हुन्छ र के के कुरामा सपोर्ट गर्नुपर्छ भन्ने कुरालाई अलिकति तालमेल नमिलेको चाहिँ के जस्तो मलाई लाग्छ। किनभने उत्पादनका आधारमा अनुदान हामीले दिन सक्यौँ भने प्रत्येक किसानका घर घरमा पुग्छ।
हजुर
किनभने उसले एकदम विपन्न किसान छ, अब एउटा गाई पालेको छ अथवा थोरै तरकारीहरू लगाएको छ, उसले पनि एउटा दुईवटा खसी बोकाहरू पालेको छ, उसले बजारसम्म पठाउँदै गर्दा सहकारी मार्फत उसको रेकर्डहरू हुन्छ। त्यो रेकर्ड अनुसार चाहिँ उसले उत्पादनका आधारमा अनुदान सबै किसानहरूले पाउने भए भने अब जस्तो हामीले चाहिँ अब औषधिहरू खरिद गर्ने होइन, खरिद प्रक्रियामा अलिकति राख्ने तालिम भन्ने त्यति धेरै ती कुराहरू चाहिँ अलि उपलब्धिमूलक नहुने जस्तो मैले मानेको छु।
हजुर हजुर।
किनभने औषधिहरू हामीले खरिद गरेर पठाउँदै गर्दा अब किनभने उहाँहरूले नकिनेको औषधिहरू उहाँहरूलाई अलिकति विश्वासिलो नमान्ने के, आउन आउनको लागि पनि विश्वासिलो नमान्ने, औषधि खासै त्यति राम्रो छैन कि भन्ने त्यस्तो महसुस गर्ने, आफूले किनेर ल्याएको राम्रो।
ए हजुर, ए हजुर, बाँडेको त्यो हजुर हजुर हजुर। त्यो कतिपय कुराहरू यसरी स्थानीय तहले बाँड्ने औषधि भनौँ या अरू अनुदानका कार्यक्रमहरू त्यति धेरै हामीले अन्त पनि सुन्ने गरेका छौँ कि अब यो बिउ बिजनहरू बाँड्नुहुन्छ नि, अब कहिलेकाहीँ कुखुराको चल्लाहरू होइन, अनि बोकाहरू बाख्राहरू बाँड्दा पनि कस्तो भने तपाईँको त्यो त्यति राम्रो उन्नत जातका भएनन् भन्ने गुनासो पनि आउँछ कि। त्यही भएर पो हो कि त्योलाई चाहिँ विश्वास नगर्नु भएको, त्यो खरिदहरूमा पनि त्यहाँ अलिकति अनियमितता र लापरवाहीहरू केही भएर पो हो कि।
त्योभन्दा नि कस्तो हुन्छ भने आफूले लगानी गरेर किनेको चिज चाहिँ एकदम माया हुन्छ भने आफूले सित्तैमा पाएको चिजलाई चाहिँ अलिकति मान्छेले यत्तिकै आएको के भने जस्तो मानसिकता हुने क्या, त्यो मानसिकताले
हजुर हजुर हजुर, लगानी नभएको चिजको माया भएन भने।
त्यति धेरै मानसिकतामा त्यस्तो हुन्छ। त्यो कारणले पनि होला। अब खरिद प्रक्रियामा कस्तो त्यो विषयहरू त हामीले चाहिँ नीति निर्माण बनाउने हो होइन, हामीले चाहिँ नीति निर्माण बनाउने हो, कार्यान्वयन गर्ने त कर्मचारीहरूले हो।
हजुर हजुर हजुर
उहाँहरूले चाहिँ गर्दा त्यस्तो त खै त्यस्तो नराम्रोहरू त हुन्न जस्तो लाग्छ मलाई।
हजुर
त्यो त उहाँहरूले सोच्ने कुरा हो। हामीले त्यस्तो भयो भने हामीले पनि ख्याल गर्ने कुराहरू हुन्छ, त्यस्तो हुँदैन जस्तो लाग्छ नि मलाई त।
हजुर हजुर। यो कृषकको कुरा छोडेर फेरि थोरै यता जान्न मन लाग्यो मलाई। नगरपालिकाको हजुर उपमेयर हुनुहुन्छ फलेवास नगरपालिकाको, त्यहाँ तपाईँले नेकपा माओवादीबाट प्रतिनिधित्व गर्दै चुनाव जितेर नगरपालिकामा जानुभयो, 2 वर्ष बिताउनु भयो। त्यहीँ तपाईँका मेयर हुनुहुन्छ नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गरेर जित्नुभयो। बेला बेलामा बजारमा हामीले सुन्ने गरेका छौँ यो दुईवटा पदबिचको टसनको बारेमा पनि। कतिको सहज छ यहाँलाई काम गर्नका लागि, कतिको तालमेल छ तपाईँहरू दुईजना बिच, दुईवटा पद बिचको भनौँ न?
यस्तो छ, अलिकति के छ भने उपमेयर भनेको खासै मेयर नभएको बेला अथवा कार्यान्वयन गर्ने अब आफ्नो जिम्मेवारीमा भएका दुई तिनवटा चारवटा कुन अब जस्तो न्यायिक समिति अनुगमन त्यस्ता त्यस्ता कुरामा संयोजक बनाएर बनाइरहेको छ।
हजुर
ती कुराहरूमा त आफ्नो जिम्मेवारी आफूले पुरा गर्नुपर्ने हुन्छ।
हजुर
अब न्यायिक समितिमा पनि हामीले 18वटा के अरे उजुरीहरू परेका थिए, तिनलाई कार्य सम्पादन गर्दै गर्दा केही 5-7वटा बाँकी रहेका छन्, अरू हामीले कार्य सम्पादन गरिरहेका छौँ, त्यतातिर हुन्छ।
ए हजुर
खासै यिनी कुराहरूमा चाहिँ मेयर र उपमेयरको कोर्डिनेसन गर्नुपर्ने आवश्यकता हुँदैन।
हजुर
अब अरू जस्तो कृषि क्षेत्रमा अरूहरू त्यस्तो कुनै पनि बजेट विनियोजन गर्ने कुराहरूमा ती कुराहरूमा चाहिँ अलिकति के भने उपमेयरसँग कोर्डिनेसन नगरेर पनि कामहरू अगाडि बढिरहेको अवस्था मैले बुझिरहेको छु।
बजेट हजुर हजुर
किनभने कोर्डिनेसन गरेर सहज रूपमा छलफल गरेर हामीले काम गर्न खोज्यौँ भने पक्कै पनि आफ्नो नगरपालिकालाई समृद्ध बनाउनको लागि सहज हुन्छ र छलफलबाट निचोड पनि निस्किन्छ र काम गर्न सजिलो हुन्छ भने अब उपप्रमुखले थाहा नभइकन मेयरले को भनौँ न अरूसँग कोर्डिनेसन गरेर अब त्यसरी काम गर्दै गर्दा आफूलाई चाहिँ कहाँबाट के भयो होला भने जस्तो हुने, आकस्मिक थाहा हुने।
हजुर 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 हजुर
जस्तो खरिद प्रक्रिया हुन्छ होइन, अब अनुगमन हुन्छ, खरिद प्रक्रियाबाट के अरे कार्यान्वयन गरेर के के खरिदहरू गरेर आइसकेको अवस्था हुन्छ। अनि त्यो चाहिँ अनुगमनमा सही हेर्न आफू थिम आइपुग्दा चाहिँ आहा कहाँबाट के कहिले भएको यो काम भनेर बाहिर जनताले यस्तो भइरहेको छ, यो आवश्यकता थियो हामीलाई पनि यो ठाउँमा चाहिएको थियो नि भनेर फोन गर्दै गर्दा मलाई थाहा नभएको अवस्था, त्यसरी काम गरेको अवस्था पनि मैले भेटिरहेको छु।
हजुर
किनभने त्यो भनेको अलिकति कोअर्डिनेसनको पाटो चाहिँ नभएको हो कि, छलफल नगरिकन आफैले मात्र गर्न खोजिएको हो कि भन्ने जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर। यसरी हेर्दाखेरि अलिकति मेयरको दम्ब र एकलौटी गर्न खोजेको जस्तो पनि देखियो होइन। त्यस्तो गर्दा वास्तविक जो तपाईँले पनि भोट पाएर तपाईँलाई भोट दिने नागरिकहरू त तपाईँको पनि त प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नि त, यो समस्या छ भनेर भन्नुभएको हुन्छ होइन।
हो
कतिपय नगरपालिकाका समस्याहरू तपाईँलाई मात्रै थाहा भएको पनि हुनसक्छ नि त होइन, तपाईँलाई मात्रै, किनभने आफूलाई भोट हालेका नागरिकहरूले कतिपय पीडा महिलाहरूका होलान् है, कति कृषकहरूका होलान्, कति वृद्धहरूका होलान्, ती व्यक्तिहरूले त कतिपय कुराहरू मैले फलेवास नगरपालिकाको उपमेयरलाई भनेको छु क्यारे, यो त हुन्छ भन्नेसम्म पनि त आशा गरेर बस्नुभएको हुनसक्छ।
हो
यता कोअर्डिनेसन नहुँदाखेरि फेरि त्यो कुराहरू फेरि नागरिकमा निराशा हुनसक्छ होइन।
हो, ती कुराहरू हुनसक्छ। अब कस्तो हुन्छ भने मेयर साहबले फोन उठाउनु भएन भने अब हुन त हामी अब गठबन्धन भएर चुनावमा उठेर जितेको हो।
हजुर
जित्दै गर्दा मेयर साहबको र मेरो चाहिँ भोटरहरू एउटै हुन् लगभग।
हजुर लगभग हजुर
सामाजिक क्षेत्रमा लागेको र किसानबाट आएको भनेर मलाई अरूले पनि सबैजनाले धेरैले माया गरेर भोट दिनुभएको हो।
हो एकदम
कति त भोट बिग्रेको भएर पनि कम देखिएको, नभए मलाई भोट धेरैले दिनुभएको हो।
हो।
एकदमै आशा र अपेक्षा पनि उहाँहरूले राख्नुभएको छ।
हजुर
ती आशा र अपेक्षा पुरा गर्नको लागि म एकदमै दिन रात खटेर लागि परेकै छु, काम गर्छु भनेकै छु।
हजुर
तर उहाँहरूले फोन गर्नुभयो भने उहाँहरूले नजानेका कुराहरू कहीँ अब समूह दर्ता गर्दा हुन्छ अथवा अरू भनौँ न सहकारीहरू खोल्दा अथवा त्यहाँ नगरपालिकामा हामीलाई श्रम स्वीकृति पनि अहिले पालिकाबाट हुने गरेको छ यी कुराहरू र धेरै कुराहरू चाहिँ उहाँहरूले मसँग सजिलोसँग सोध्नुहुन्छ, फोन गर्नुहुन्छ।
हजुर
मैले चाहिँ जति बेला पनि उहाँहरूका फोन उठाउने गर्छु। त्यो विषयले गर्दा मेयर साहबलाई फोन गर्दा फोन नउठाउने, नउठ्न सक्छ नि त कहिलेकाहीँ, अब नउठ्न सक्छ, त्यसपछि मलाई फोन गर्ने गर्नुहुन्छ।
हजुर
र हामीलाई आशा र अपेक्षा राखेका मान्छे एउटै छन् र उहाँहरूले चाहिँ अलिकति महिला भएको कारणले उपमेयरलाई राख्न सजिलो हुने, कुरा राख्न सजिलो हुने, त्यो कारणले पनि होला मलाई अलिकति बढी फोन गर्ने गर्नुहुन्छ, सोध्ने गर्नुहुन्छ र मैले बुझाउनु पर्ने पनि हुन्छ।
हजुर हजुर
र त्यसरी बुझाउँदै गर्दा अरू के के कुराहरू छलफल नभइकन, कोअर्डिनेसन नभइकन निर्णय भएका कुराहरू चाहिँ अलिकति के होला जनताले थाहा पाइसक्ने, अब मैले थाहा नहुने यहाँभित्रको कुरा कसरी भएको होला जस्तो मलाई महसुस हुन्छ।
हजुर
त्यसरी काम गर्दा त हामीले जनताका अपेक्षा त पुरा गर्न सकिँदैन नि त।
हजुर
काम भइराखेको अवस्था पनि छ, त्यो काम भएको हो, हुँदैछ, भोलि काम हुने हो उहाँको, त्यस्तो योजना पनि छ। तर जनताले मलाई सोधिरहनु भएको छ, मलाई थाहा नभएको मैले कसरी उत्तर दिन सकिन्छ त होइन भने यस्तो हुँदैछ है, यसरी काम गर्दैछौँ, तपाईँको ठाउँमा यस्तो हुँदैछ भनेर पनि हामीले भन्न सकिन्थ्यो।
हजुर हो हजुर
त्यो विषयहरू अलिकति मलाई यो उपमेयर भनेको उपाय नभएको पद हो कि जस्तो मलाई महसुस हुन्छ कि, किन भन्दा नभए पनि हुने, किनभने अब भनौँ न अब नेकपा माओवादी केन्द्रबाट म मात्रै छु त्यहाँ कार्यपालिकामा होइन, म एकजना भएको भएर मलाई पार्टीगत हिसाबले म कसैलाई पनि हेर्न मन लाग्दैन।
हजुर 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 हो
तर त्यहाँ हेर्दा चाहिँ भनौँ न मलाई चाहिँ यो पार्टीको हो, यसले राम्रो काम गरेर यसले चाहिँ जस पाउने हो, यसले जस पाउने हो कि यसले ल्याएका भिजनहरू लागू गर्दा, यसले ल्याएका कार्यक्रमहरू योजनाहरू भन्दै गर्दा भन्ने भएको हो कि जस्तो पनि लाग्ने क्या, कता कता त्यस्तो लाग्ने।
हजुर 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 त्यो कता कता बाख्नुहुन्छ।
तर त्यो मलाई लाग्दैन, किनभने मलाई सबैले माया गर्नुहुन्छ।
हजुर हो
यो पनि भन्नुभएको होइन भोट दिँदा पनि। अहिले पनि मलाई एकदमै सबैजनाले जुन पार्टीमा भएको मान्छेहरूले पनि एकदमै माया गर्नुहुन्छ र मलाई कोअर्डिनेसन गर्नुहुन्छ, सोध्नुहुन्छ, ल यस्तो गरिदिनु न, यसो गर्नु न भनेर भन्ने गर्नुहुन्छ।
हजुर हजुर
मैले त्यही अनुसार उहाँहरूको आशा अपेक्षा पुरा गर्ने प्रयत्न गरिरहेको छु।
हजुर। यो राजनीतिको पार्टीहरूको कुरा चल्यो, यो त देशैभरि हरेक पालिकादेखि लिएर गाउँपालिकाहरूदेखि नगरपालिका सबै देशैभरि चलिरहन्छ, यो भइराखेको छ होइन। यो कसैले ढाँटेर हुने कुरा पनि होइन। अलिक कुनै ठाउँमा कति बढी हुन्छ भन्ने कुरा हो, कति ठाउँमा कति कम हुन्छ र नगरेर मिलेर काम गर्नुभएकोहरू पनि हुनुहुन्छ होइन। एकअर्काको अस्तित्व स्वीकार गर्दै एकअर्काका कुराहरू सुन्दै र समग्र एउटा नगरपालिका होस् अथवा एउटा वडा होस् अथवा गाउँपालिका होस्, त्यसको विकास र समृद्धिका लागि लडिराखेको पनि देख्छौँ हामीले। तर अलिकति फलेवासमा भने तपाईँको अलिक बढी नै सुनिने गरिन्छ। फेरि त्यहाँनिर हजुर माओवादी केन्द्रबाट हुनुभयो, मेयर साहब हुनुभयो, त्यहाँको नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्नुभयो। अनि त्यहाँका कर्मचारीहरू फेरि अधिकांश एमालेको हुनुहुन्छ र फलेवास नगरपालिकालाई चाहिँ एमालेका कर्मचारीहरूले चलाएका छन् र मेयर र त्यहाँको उपमेयर भनेको चाहिँ अलिकति निरीह नै छन् भनेर फेरि त्यो पनि हामीले यो सुन्ने गरेका छौँ क्या। यसलाई अलिकति प्रस्ट्याइदिनु न, हजुरकै मुखबाट जानौँ न खास वास्तविकता के हो?
होइन, त्यस्तो त वास्तवमा होइन जस्तो मलाई लाग्छ।
हजुर।
किनभने अब हामीले चाहिँ अलिकति कोअर्डिनेसन गरेर मेयर साहबले कसरी काम गर्ने भन्ने विषयलाई चाहिँ काम गराउने कुरामा चाहिँ त्यस्तो भएको हुनसक्छ, कसैलाई त्यस्तो परेको हुनसक्छ, तर वास्तवमा त्यस्तो त होइन जस्तो लाग्छ है मलाई त।
है, अस्ति यति बेला कि यो पछिल्लो घटनाहरू त धेरै नै छन् होइन, अहिले यो पछिल्लो घटनाहरू छन् कि त्यहाँनिर त्यो के भन्छ मेयर र उपमेयरलाई चाहिँ तेलमा चाहिँ अङ्कुश लगाइदिनु भयो र त्यहाँको हाकिम साहबले यतिभन्दा तिमीहरू प्रयोग गर्न पाउँदैनौ भनेर अङ्कुश लगाइदिनु भयो भन्ने कुरा पनि यो फेरि बजारमा हल्ला थियो कि यति बेला।
यस्तो छ के भने अब हामीले पनि कानुनमा टेकेर काम गर्नुपर्ने हुन्छ। अब हामीले वास्तवमा भन्ने हो भने 90 लिटर महिनाको तेल प्रयोग गर्ने भनेर लेखेकै हुन्छ।
हो त, हजुर त विशेष गरी अनुगमनमा जानुपर्छ, प्रत्येक योजनाहरूको अनुगमन गर्नुपर्छ। 2 या 3 चोटि काम सुरुवात भएपछि बिचमा र सकिएपछि पनि हजुरले अनुगमन गरेर यो ठिक छ भनिसकेपछि बल्ल त्यसको भुक्तानी हुन्छ होइन।
हो,
हो, त्यो हुने भएपछि त तपाईँ त त्यो नगरपालिकाका प्रत्येक योजनाहरूका ठाउँ ठाउँमा पुग्नु पर्यो कि 90 लिटर तपाईँको लागि चाहिँ पर्याप्त छ, त्यसले पुग्छ। अनि हाकिम साहबले अङ्कुश लगाइदिएर फेरि त्यो के गर्ने, आफ्नो खोल्टीबाट हाल्ने?
यो त यो सोच्नुपर्ने हो भन्ने मलाई लाग्छ सङ्घ सरकारले, किनभने हामीलाई चाहिँ 90 लिटर तेल त दिनको कति हुने भयो, 3 लिटर।
हजुर।
अब त्यो 3 लिटर तेलले चाहिँ हामीलाई घरबाट अफिससम्म आइपुग्न र फर्केर जान मात्रै पुग्छ जस्तो मलाई लाग्छ।
हो।
किनभने अब हामीलाई अनुगमन भनिरहेको हुन्छ, अब कति धेरै योजनाहरू अहिले त सङ्घबाट नै 25-30 वटा योजनाहरू हामीले पार्न सफल भएका छौँ।
हजुर।
किनभने अलिकति मेहनत गऱ्यौँ भने गर्न सकिँदो रहेछ भन्ने लाग्छ।
हो।
म 11 दिनसम्म के अरे सङ्घमा बसेर खटिरहेको अवस्था पनि हो।
खट्नुभयो।
अब आफूले लिएर गएका योजनाहरू कतिपय राम्रै योजनाहरू परिरहेका अवस्था छन्, केही त परेनन्, अब सबै पर्छन् भन्ने नै होइन।
हजुर।
अब ती योजनाहरू अब प्रदेशबाट पनि त्यत्तिकै परिरहेका छन्। अब ती योजनाहरू पनि हामीले हेर्नुपर्ने हुन्छ।
हजुर।
अब हामीले पालिकाबाट पनि पालिकामा पनि योजनाहरू हुन्छन्। अब सहरी शासकीय पूर्वाधारमा पनि हामीले अघिल्लो वर्ष नै टुङ्गिने कार्यक्रम थियो।
हजुर।
अब हामीले अलिकति पहल गरेर मेयर साहब हामी सबैजनाले अलिकति पहल गरेर त्यो कार्यक्रम पनि एक वर्ष थपेर हामीले पैसा ल्याउन सफल भयौँ। र अहिले हाम्रो स्थानीय सरकार चाहिँ हाम्रो फलेवास नगरपालिका गाउँले गाउँले बनेको राजस्व सङ्कलन नहुने भएको भएर पर्याप्त हामीसँग बजेट छैन, हामी माथि नै भर पर्नुपर्ने हुन्छ।
हजुर।
अब एकदमै खटेर योजनाहरू ल्याउनु पर्ने हुन्छ। ती योजनाहरू हेर्नको लागि चाहिँ हामी जानु पर्यो। अब एकचोटि सिद्धिसकेपछि यहाँ बनाऊ भनेर मात्रै गएर पनि हामीलाई हुँदैन।
हुँदैन।
बेला बखत अब काम गरिरहेको बेलामा पनि हेर्नुपर्ने अवस्था हुन्छ। एउटा योजनामा हामी एक दुईचोटि जानै पर्छ।
हजुर।
त्यो कारणले चाहिँ अब हामीलाई त्यो तेल त पुग्दैन। सङ्घ सरकारले के निर्णय गरेको होला, अब उपप्रमुखहरूलाई उपाध्यक्ष उपप्रमुखहरूलाई अनुगमनको संयोजक बनाइरहेको छ। फेरि अनुगमनमा चाहिँ हामीले सही नगरेसम्म भुक्तानी नपाउने अवस्था पनि छ, कानुनमा त्यसै गरिएको छ भने त्यो कारणले चाहिँ त्यो तेल त पर्याप्त होइन जस्तो मलाई लाग्छ।
हो। हजुर।
किनभने अनुगमनको छुट्टै नै हुनपर्ने हो जस्तो मलाई लाग्छ। अब सरकारले चाहिँ कानुनमा अझ 90 लिटर तेल पाउने भनेर नै लेखिएको छ। त्यो कारणले अलिकति अब थोरै धेरै अलिकति थोरै बढी हामीले प्रयोग गर्ने गरेका छौँ। अब मेयर साहब अलि अझ बढी हिँड्ने भएको भएर अलि बढी नै गर्नुहुन्छ भने मैले त अब अलिकति कम नै गर्छु। किनभने म अलि कस्तो छ भने मेरो बानी के छ भने अब गाडी त छ होइन, गाडी भए पनि म कहिलेकाहीँ मिलेसम्म तेलको उ नै गर्नुपर्छ भनेर म बाइकमा पनि हिँड्छु।
हजुर। हजुर।
मेरो श्रीमानले कहिलेकाहीँ बाइकमा ल्याइदिनुहुन्छ, अनि कसैलाई बाइकमा त्यहाँसम्म भन्छु। फेरि बाटो पनि मेरो घरदेखि त्यहाँ पालिका आउने ठाउँ गाडी लाउने नै ठाउँ छ, कहिलेकाहीँ टेम्पूमा पनि आउने गर्छु। त्यो कारणले चाहिँ मलाई अलि धेरै तेल खर्च हुँदैन।
हजुर, गाडीमै हिँड्नुपर्छ र म उपमेयर हुँ भन्ने चाहिँ त्यो दम्म छैन यहाँमा भन्नु खोज्नुभयो। अनि यहाँ यो कुरालाई जोड्न चाहेँ मैले, हजुर सामाजिक सञ्जालमा पनि एकदम सक्रिय हुनुहुन्छ क्या होइन?
त्यो अनुसार
जे होस् अपडेट गरिराख्नुहुन्छ त्यहाँको कृषकहरूको, नगरपालिका र तपाईँले गरेका गतिविधिहरू चाहिँ धेरैजसो अपडेट गर्नुहुन्छ। यसरी हेर्दा सक्रिय हुनुहुन्छ सामाजिक सञ्जालमा। एक दिन अगाडि पनि यहाँ चाहिँ दिनभरि त्यो बाढी पहिरोले क्षतिग्रस्त बाटोमा चाहिँ ढुङ्गा फाल्दै हुनुहुन्थ्यो होइन। तर अहिले पछिल्लो समय के भइराखेको छ भने नेपाली वृत्त राजनीति वृत्त होस् या सामाजिक काम होस् होइन, नागरिक नेता जो आफूलाई समाजका अगुवा भन्नुहुन्छ उहाँहरूले त्यो गरेको कामहरू अलिकति देखावटी गर्न खोज्नुहुन्छ क्या, त्यसलाई गर्ने यति देखाउने यति होइन, त्यो गर्न खोज्नुहुन्छ। यहाँ त त्यो होइन नि, वास्तवमै किसानका अब त्यहाँको नागरिकहरूको त्यो के दिनभरि ढुङ्गा फाल्नुभयो।
त्यस्तो एकदमै हो, किनभने हाम्रो कस्तो छ भने एउटा मात्रै जेसिबी छ, हाम्रो 11वटा वार्ड छन्।
हजुर, हो, हजुरले यो कुरा पनि लेख्नुभएको थियो। हजुर हजुर
किनभने 11वटा वार्ड छन्, एउटा जेसिबी छ। अब ठुलो डोजर पनि छ त, त्यो ठुलो डोजर त अहिले बर्खाको मासमा अब भनौँ न अब ठुल्ठुला भत्काएर चाक्लो बाटो बनाउने अवस्था छैन।
हजुर हजुर
अनि अब यति बेला त बाढी पहिरो तपाईँलाई पनि थाहा छ, हाम्रो फलेवास नगरपालिकामा अब एकजना हाम्रो फलेवास नगरपालिकाको एकजना स्याङ्जाको गरेर बाढीमा परेर मृत्यु पनि भइसकेको छ।
हजुर हो,
त्यो कारणले सबै वार्डमा अब वार्ड कार्यालयसम्म पुग्ने बाटाहरू सबै पहिरोले भत्केर सबै ठाउँमा अब वार्ड कार्यालयसम्म पुग्न पनि गाह्रो छ, यातायातको सुविधा भनौँ न अब हाम्रो अलिकति क्षेत्र कस्तो छ भने एकदम पहाड जस्तो, अब भनौँ न अब समथर जग्गा छैन फलेवास नगरपालिका।
हजुर हजुर छैन, हो,
त्यो कारणले चाहिँ पहिरो जाने बाटोहरू अवरुद्ध हुने भएको भएर अब त्यो धेरै ठाउँमा उति बेलै अब सबैजनाले फोन गर्नुहुन्छ एकैचोटि त्यही दिन, ल डोजर पठाउनुहोस्, तपाईँहरूलाई जिताएको के काम भयो, हामीलाई बाटो चाहियो, यहाँ उहाँसम्म पुग्न सकिएन भनेर। एउटै वार्डमा चाहिँ 5-7वटा बाटा, 10-12वटा बाटा नै त्यस्तो अवरुद्ध भएको अवस्था नि छ।
हजुर हो, जमिन पनि भाँसियो फलेवासमा धेरै ठाउँमा है।
अनि त्यो डोजरले त एउटा भाँसिएको धेरै ठाउँमा जमिन पनि भाँसिएको छ, एउटा जमिन एउटा पिच बाटोमै जमिन 2-3 ठाउँमा भाँसिएको छ।
हजुर
अब त्यहाँ पुर्न पनि त्यो डोजरलाई चाहिँ 2 दिनै लाग्छ एउटा जेसिबीलाई।
हजुर, त्यही नै चाहिन्छ। हजुर हजुर
अनि टिप्पर ट्र्याक्टरमा माटो भरेर ल्याएर अब ग्राभेल भरेर ल्याएर त्यहाँ पुर्दा पनि त 2 दिन लाग्छ भने 11वटा वार्डलाई त अब भनौँ न 3 दिन भन्यो भने 33 दिन लाग्छ।
हजुर
मान्छेले त त्यो बुझिँदैन नि त, हाम्रोमा छिटो किन आएन, डोजर छ के काम गरेको छ भनेर उहाँहरूले धम्काउने अब भनौँ भन्ने कराउने उहाँहरूको गर्नुहुन्छ।
हजुर भन्ने कराउने हजुर
अनि त्यो कारणले चाहिँ अब अलिकति बिग्रेको ठाउँमा अब हाम्रो त त्यहाँ घरभन्दा अलिक पारिपट्टि पनि थियो, अनि त्यहाँ चाहिँ दुध ल्याउनु पर्थ्यो कि अब त्यहाँ त जेसिबी कुरेर बस्दा पनि त्यहाँ बेलुका दुध फाट्छ, अब पारिपट्टिबाट वारिपट्टि दुध ल्याउनु पर्ने, अब त्यहाँ गाडी नजाने भएको भएर फेरि त्यहाँ डोजर जान त गएको अघिल्लो दिन, अब त्यहाँ गए पनि त्यति राम्रोसँग बनाएको थिएन, गाडी गएन।
आफै बनाऊ। हजुर हजुर ए ए हजुर हजुर
नगइसकेपछि त्यहाँका युवाहरू अब दुध ल्याउने किसानहरू चाहिँ उहाँहरू आफै पनि उहाँहरू आउनुभएको थियो।
हजुर
अब त्यसमा चाहिँ म पनि उहाँहरूसँग सहभागी भएर कति काम गर्न सकिन्छ, एकजना घरको एकजना जाने भनेर 14-15 जना जति उपस्थित हुनुभएको थियो।
अँ ए
अनि त्यहाँ म पनि उहाँहरूसँग सहभागी भएर उहाँहरूसँगै कति उहाँहरूले काम गर्नु त्यति बेर म पनि बसेर काम गरेँ।
हजुर ए हो, त्यो चाहिँ देखावटी होइन नि, गर्नैका लागि गरिएका कामहरू हुन् समाजमा।
गर्नकै
हजुर
हो। अब हाम्रा बुझ्ने हुनुहुन्छ जनताहरू, अब यस्तो अवस्था छ, सबै ठाउँमा पुग्दैन, अब यसरी कोही कोही ठाउँमा त हामी मिलेर गऱ्यौँ भने नि त हुन्छ नि त भन्ने कुरा हो। बाढी पहिरो गइरहेको अवस्था छ, अब ठाउँ ठाउँमा बाढी पहिरो गएको छ, कोहीको घर एकदमै जोखिम अवस्थामा छ, अब एकदम चर्केको अवस्थामा छ होइन, कसैको टोयलेटहरू लगे अवस्थामा छ।
हजुर
अब उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने सबैजनाले फोन गर्नुहुन्छ, एकैचोटि पुग्न त सकिँदैन, ल नआत्तिनुहोस् है, हामी आउँछौँ, तपाईँको विपदमा पारौँला, तपाईँको घर बन्छ, तपाईँहरूलाई व्यवस्थापन गर्ने जिम्मा चाहिँ हाम्रो हो, हामी आउनेछौँ पक्कै भनेर हामी भन्दै गर्दा उहाँहरूले छिटो उहाँ नपुग्दै गर्दा नि के भन्नुहुन्छ, तपाईँहरू भएको के काम, हामीले भोट दिएको के काम, अझसम्म यहाँ आइपुग्नु भएको छैन भनेर उहाँहरू कराउने।
हजुर हजुर
त्यो त आक्रोश हो, आत्तिएको बेलामा उहाँहरूले पोख्ने स्वाभाविक कुरा हो, तर हामी सबै ठाउँमा एकैचोटि त कहाँ पुग्न सकिन्छ त नि।
हजुर हजुर
बिस्तारै उहाँहरूको घरमा पुग्नु पऱ्यो, बाटोहरू अवरुद्ध हुन्छ, त्यो ठाउँमा पुग्न पनि टाइम लाग्छ, अप्ठ्यारो छ।
हजुर
त्यो हिसाबले चाहिँ उहाँहरूका अपेक्षा चाहिँ अलिकति बढी नै हुन्छन्। ती अपेक्षाहरू हामीले समाधान गर्न खोज्दा खोज्दै पनि उहाँहरूको भनेअनुसार उहाँहरूलाई चित्त बुझाउन नसकिएको कि जस्तो पनि लाग्छ।
हो, त्यो तपाईँहरू गएर उहाँहरूलाई चाहिँ तत्काल सान्त्वना दिने र राहत दिने त्यो एउटा मलमपट्टिको पनि काम गर्छ तपाईँहरू पुगिसक्दाखेरि।
सान्त्वना
त्यो गुनासोको त एउटा कुरा भयो, फेरि अर्को एउटा कुरा जोड्न चाहेँ मैले यहाँलाई। त्यो विपदमा परेको जुन हुन्छ नि त्यसलाई त हामीले डकुमेन्टेसन गरेर माथि पठाउनु पर्ने हुन्छ होइन, त्यहाँबाट राहतको कुराहरूको सुरु हुन्छ।
त्यसमा पनि अलिकति चाहिँ कति छुट्नुभयो, यो छुट्ने चाहिँ कसरी हुन्छ, छुट्नुभयो भन्ने कुरा हुन्छ नि, छुटे अथवा ढिलो भयो भन्ने कुराहरू।
यो चाहिँ के हुन्छ भने हाम्रो अलिकति अहिले चाहिँ कस्तो भने 18वटा घर चाहिँ छुटेको थियो अघिल्लो वर्षको।
हजुर
के भने त्यहाँ उहाँहरूको चाहिँ अब जस्तो कानुनमा होइन, सङ्घ सरकारले बनाएको जुन नीति र विधिभित्र रहेर नै काम गर्नुपर्छ, त्यो हिसाबले काम गर्दै गर्दा हाम्रा धेरै हुनुहुन्थ्यो अघिल्लो वर्ष पनि, धेरै मध्ये कतिजनाको सम्झौता गरेर घरहरू बनाउन लागिरहनु भएको छ भने कतिजना त्यो 18 जनाको घर चाहिँ छुटेर उहाँहरू कराउने के भयो कसो भयो भन्ने गर्नुहुन्छ।
हजुर हजुर
उहाँहरूको चाहिँ के भएको हो भने प्रहरी मुजुल्का अनि वडाको सिफारिस अनि त्यसपछि पालिकाको सिफारिस अनि उहाँहरूको लाल पूर्जा त चाहियो नि त।
हजुर
अब के छ भने उहाँहरूको लाल पूर्जा आफ्नो नाममा लाल पूर्जा छैन, दाजुभाइहरू छुट्टिएर बस्नुभएको छ, तर छुट्टिएर बसे पनि उहाँहरूका नाममा आफ्नो आफ्नो नाममा चाहिँ लाल पूर्जा भएको छैन।
हजुर
एउटै लाल पूर्जाभित्र दाजु चाहिँले घर बनाउनु भएको छ, भाइको घर छैन, उहाँ विपदमा पर्नुभएको छ भने त्यो माथिबाट एउटै लाल पूर्जामा दुईवटा घर, अर्को घर देखियो, त्यो उहाँको छुट्टै लाल पूर्जा चाहिन्छ, नभएदेखि यो कार्यान्वयन गर्न सकिँदैन भनेर माथिबाट त्यो सर्कुलर आइरहेको अवस्था हुन्छ।
हजुर
अनि उहाँहरू बिचरा विपदमा परिरहनु भएको छ, अब लाल पूर्जा नभएका कारणले चाहिँ उहाँहरू अप्ठ्यारोमा पर्नु भएको त्यो अवस्था छ कि त्यसले गर्दा लाल पूर्जै बनाएर अथवा के कसरी समाधान गर्नुपर्ने भनेर त्यसरी अलिकति घर छुट्नु भएको छ।
ए हजुर हजुर, अहिले हुँदैछ त्यसको काम। हजुर, अब यो नगरपालिकाबाट थोरै पर सर्न चाहेँ म चाहिँ।
त्यसको काम भइरहन्छ।
यहाँ महिला हुनुहुन्छ होइन, राजनीति र व्यावसायिक कृषि गर्दै यो उचाइमा हुनुहुन्छ, अहिले उपमेयर पदमा हुनुहुन्छ। हजुर, महिलाहरूलाई राजनीतिमा कतिको सहज छ सामाजिक र राजनीतिक काम गर्नलाई?
यस्तो छ, महिलाहरूलाई अब महिलाहरू नै आफैले म पनि केही गर्न सक्छु भन्ने इच्छा शक्ति भयो भने महिलाहरूलाई असहज त छैन, तर छ पनि।
हजुर
किनभने हामीले जुन म पनि मेरो श्रीमानले चाहिँ जति बेला नि जहाँ पनि जान दिने, जति बेला पनि जाँदा पनि उहाँहरूले चाहिँ असहज महसुस नगर्ने, बोल्न हुन्छ, सबैसँग खुलेर बोल्न मिल्छ, आफू ठिक हुनु पऱ्यो भन्ने कुराहरू नैले गर्दा मलाई छोडिदिनुहुन्छ होइन। तर पनि मेरो घरमा महिला र पुरुष बराबर हो, सरले पनि बराबर काम गर्नुहुन्छ, म पनि त्यसरी नै काम गर्थेँ। अब अहिले त अब काम गर्न पाउने बेलै छैन होइन, जनताकै काममा हिँड्नु पऱ्यो, अहिले काम गर्न पाउँदिनँ।
हजुर,
र पनि के छ भने हामी सामाजिक क्षेत्रमा काम गर्दै गर्दा हामी सामाजिक क्षेत्रबाट काम गरेर घर सँगै पुग्यौँ र श्रीमानले पनि भनौँ काम गरेर सँगै घर पुग्नुभयो भने अब श्रीमान चाहिँ थाक्नु भएको हुन्छ। अब श्रीमतीले चाहिँ घरमा खानासाना पकाउने, भनौँ न अब थाक्नुभएछ पानी चिया भनेर पुऱ्याउनु पर्ने त्यो अवस्था त छँदैछ।
त्यो घरको त हजुर हजुर
जति नै खुल्ला महिला र पुरुष बराबर भने पनि त्यो अवस्थामा बराबर त अझै छैन।
हजुर
र पनि ती कुराहरू चाहिँ महिलाले काम गरेरै पनि अगाडि बढ्न सक्ने क्षमता भएर इच्छा शक्ति अगाडि हामीले राख्न सक्यौँ भने अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ।
हजुर।
तर असहज त अझै असहज छ।
यो त एउटा असहजता जो एउटा घरकै बन्धनको कुरा भयो होइन, त्यहाँभन्दा फेरि माथि उठेर महिलाहरू राजनीतिक तहमा जो नेतृत्व गर्ने तहमा आइसक्नु भयो नि, त्यहाँपछि फेरि कस्तो अप्ठ्यारो देख्नुहुन्छ?
त्यस पछाडि पनि मानिसलाई हामी सामाजिक क्षेत्रबाट अब राजनीतिक क्षेत्रमा पुग्दै गर्दा पनि महिलाहरूलाई पुरुष सरह चाहिँ उहाँहरूले चाहिँ पुरुषले चाहिँ काम गर्न सक्नुहुन्छ भन्ने मानसिकता अझै पनि छैन। किनभने मैले सम्झँदै गर्छु, म के अरे नगरपालिकामा नआउँदै अघिल्लो पटक हाम्रो नगरपालिकामा चाहिँ इन्जिनियर महिला हुनुहुन्थ्यो क्या, इन्जिनियर महिला हुनुहुन्थ्यो इन्जिनियर प्रमुखमा चाहिँ।
हजुर हजुर
अनि त्यसपछि ए महिला इन्जिनियर उहाँले चाहिँ के गर्ने, गर्न सक्नुहुन्न जस्तो मानसिकता के।
हजुर
अनि एहो महिलालाई चाहिँ त्यति हेप्ने है, त्यही काम चाहिँ पुरुषले पुरुष भएपछि गर्छ सर र भनेर भन्ने, त्यही काममा चाहिँ महिला इन्जिनियर आउनुभएकोलाई चाहिँ काम कसरी हुन्छ र खोइ महिलाले के गर्न सक्छ र भन्ने जस्तो मानसिकता जनमानसमा नि त्यस्तै, कर्मचारीमा नि त्यहाँ यसो बुझ्दै गर्दा महिला आउनुभएको छ भन्दै गर्दा उहाँहरूको मानसिकतामा महिलाले गर्न सक्नुहुन्छ जस्तो उहाँहरूले सोच्नुभएको थिएन क्या।
हजुर हजुर
अनि पछाडि काम गर्दै जाँदा चाहिँ उहाँले चाहिँ अब्बल बनेर निस्किनु भयो। अहिले चाहिँ महानगरपालिका भरतपुरमा हुनुहुन्छ उहाँ।
ए ए हजुर,
त्यति बेला 74 सालको उसमा चुनावमा अघिल्लो पटक चाहिँ उहाँ हुनुहुन्थ्यो।
अघिल्लो पटक। हजुर हजुर ए
मलाई कस्तो लाग्थ्यो भने मेरो छोरी जस्तै यसो हेर्दा है सानसानो शरीर भएको महिला, ए क्षमता छ त उहाँमा, अनि उहाँले चाहिँ पुरुषले भन्दा के कुरामा कम गर्नुहुन्छ त पुरुषभन्दा अझ इमान्दार भएर महिलाले चाहिँ काम गर्न सक्छन् के, तर सोचाइमा चाहिँ महिलाले काम गर्न सक्दैनन् कि, महिला अलिक कमजोर हुन्छन् कि भन्ने नै छ कि अहिलेसम्म समाजमा पनि छ र पुरुषहरू पनि त्यसमा चाहिँ महिला भनेपछि अलिक कमजोरै हुन्छन्, हाम्रो पुरुषले चाहिँ गर्न सक्दैनन् जस्तो मानसिकता अझै छ कि समाजमा, त्यसलाई चाहिँ हटाउन पर्छ।
हजुर हजुर। त्यो मानसिकता। हजुर। हजुर हजुर। हो, अब यही यो अलिकति यसलाई चाहिँ सुन्दाखेरि चाहिँ अन्यथा नलागोस्, यो हाम्रो समाज महिलाहरूलाई नेतृत्व गर्न सक्छ भनेर चाहिँ उनीहरूलाई अझै पनि विश्वास गर्दैन।
छैन, विश्वास छैन, ढुक्क पनि छैन।
हजुर, छैन।
तर महिलाहरू भनौँ न, अब जस्तो महिलाको सहकारीको अध्यक्ष महिला भएको, महिला सहकारीहरू पनि राम्रोसँग सञ्चालन भएको अवस्था छ है।
हजुर हजुर।
अब महिला नेतृत्वमा भएको, महिला प्रमुख भएका कार्यालयहरू पनि राम्रोसँग सञ्चालन भएको अवस्था छ होइन।
हो। हजुर।
अब त्यो अवस्थाहरू उदाहरणहरू बनिरहेको अवस्था छ नि त। त्यो उदाहरणहरू हुँदै गर्दा ती उदाहरणहरू देख्दा पनि त मान्छेले अब त विश्वास मान्नुपर्छ नि है।
हजुर।
अझैसम्म मान्छेले विश्वास मानिरहेको अवस्था छैन। अब भनौँ न, अहिलेसम्म प्रधानमन्त्री महिला बनेको अवस्था पनि त छैन नि।
छैन। अब कतिपय ठाउँमा यहाँ त अहिले फलेवासको उपमेयर हुनुभयो, संविधानबद्ध त अधिकारहरू पनि महिलाहरूले पाइराखेको अवस्था छैन होइन। त्यही उपमा उपै भए पनि कति नगरपालिकाहरूमा उप पनि हुनुहुन्न होइन।
हो।
अनि फेरि यसरी नेतृत्व तहसम्म अब अन्त्यमा पनि छौँ हामी निर्धारित समयको, महिलाहरूलाई नेतृत्व तहमा ल्याउँदा यहाँ त एउटा युवा पनि हुनुहुन्छ, एउटा जोस जाँगर छ होइन, महिला नेत्री हुनुहुन्छ तपाईँ, आफ्नो प्रतिनिधित्व गरिराख्नु भएको छ, राम्रो काम गर्नुभएको छ। अझ यस्तै जो राजनीतिमा आउन चाहन्छन्, समाजसेवामा आउन चाहन्छन् र नेतृत्वको मूल ठाउँमा आउन चाहन्छन् र जसले नेतृत्व लिन चाहन्छन्, त्यो महिला चाहने र नचाहने पनि जसलाई छ नेतृत्व तहसम्म ल्याउनका लागि चाहिँ महिलाहरूले के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अझै कस्तो छ भने अब संविधानमा व्यवस्था भएअनुसार जुन यो अहिलेको हाम्रो संविधान छ, यो संविधानले त महिलालाई हक अधिकारहरू त सुनिश्चित गरेको छ।
हजुर। हजुर।
त्यो सुनिश्चित गर्दै गर्दा अहिले जुन महिला दलितका कोटाहरू निर्धारण नभएको भए ती महिला र दलित अझै अगाडि आउँदैन थियो जस्तो मलाई लाग्छ। किनभने उनीहरूको मानसिकतामा हामीले चाहिँ गर्ने यही हो भनेर अझैसम्म महिलाका जुन महिलाहरूले अगाडि बढ्नुपर्छ भन्ने पनि त इच्छा शक्ति हुनु पऱ्यो नि त।
हो। हजुर।
त्यो इच्छा शक्ति अझै कम छ, अझै सबैमा किन छैन त?
हजुर।
अब हामीले चाहिँ यसलाई सचेतना फैलाउनुपर्छ होइन, विभिन्न खालका तालिमहरू दिएर हामीले पनि केही गर्न सक्छौँ, हामी पनि नेतृत्व गर्न सक्छौँ है।
हजुर। हजुर।
हामी कार्यकारी प्रमुखका भूमिकामा रहेको ठाउँमा चाहिँ कति राम्रा कामहरू भएका छन्, त्यो कारणले चाहिँ हामीले पनि देशलाई समृद्ध बनाउनको लागि होइन, विकासको लागि अगाडि गतिमा लैजानको लागि हाम्रो पनि भूमिका रहन्छ होइन।
हजुर।
अब भनौँ न, अब 50-50% भन्ने आधा आकाश ढाकेर बसेका महिलाहरू छन्, तर अधिकार खोजेर होइन, अब हामीले चाहिँ आफै अगाडि बढेर चाहिँ लडेर हामीले लिनुपर्छ, अगाडि बढेर लिनुपर्छ भनेर अगाडि नसर्ने बेलासम्म यस्तै हुन्छ, दिनेवाला पनि छैन।
हजुर। लडेर हजुर, कसैले दिनेवाला छैन। हजुर। हस्, कुरा गर्नुपर्ने धेरै पक्षहरू थिए, केही कुराहरू गऱ्यौँ। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुनै अर्को बसाइमा फेरि बृहत्तर कुरा गरौँला। धन्यवाद।
हस्, धन्यवाद। मलाई यो समय जुन हजुरले दिनुभयो, उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। अझ धेरै कुराहरू मलाई गर्न मन थियो होइन, समय पनि त्यस्तै भयो। फेरि अर्को पटक यस्तो समय भयो भने गरौँला। हस्, यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु लालटेन मिडिया। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, तपाईँले पनि हेरिदिनु भयो, सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको लागि भने लालटिन संवादबाट हामी पनि बिदा चाहन्छौँ। लालटिन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।